गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शन भएको छ। प्रदर्शनकारी युवाहरूले प्रतिवेदन खै, सत्य तथ्य बाहिर ल्याऊ र जेनजीको आवाज सुन जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। उनीहरूले सरकारले घटनाको छानबिन गर्न आयोग गठन गरे पनि लामो समयसम्म प्रतिवेदन लुकाएर राखेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनीहरूले माइतीघर मण्डलामा आँखामा कालोपट्टि बाँधेर विरोध जनाएका छन्। गत भदौ 23 र 24 गते युवाहरूले विभिन्न माग राख्दै गरेको प्रदर्शनमा प्रहरीको हस्तक्षेप र झडप भएपछि सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा एक जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाए पनि प्रतिवेदन सार्वजनिक नहुँदा आम नागरिक र प्रदर्शनकारी युवाहरूमा असन्तुष्टि बढेको छ। प्रदर्शनकारीहरूले प्रतिवेदन तत्काल सार्वजनिक गरी दोषी उप कारबाही र युवाहरूका जायज माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। यस्तै काठमाडौँको माइतीघर मण्डलामा नै सोमबार इनिसा विकलाई न्याय दिनुपर्ने माग गर्दै विरोध प्रदर्शन भएको छ। घटनाको सत्यतथ्य छानबिन गरी दोषीलाई कडा कारबाहीको माग गर्दै युवा, विद्यार्थी, अधिकारकर्मी तथा सर्वसाधारणले प्लेकार्डसहित प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले इनिसा विकलाई न्याय दे, दोषीलाई उम्काउन पाइँदैन, महिला हिंसा अन्त्य गर जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। शान्तिपूर्ण रूपमा भेला भएका प्रदर्शनकारीहरूले राज्य प्रशासनले घटनालाई गम्भीरतापूर्वक लिनुपर्नेमा जोड दिएका छन्।
फाँसी दे, महिला अधिकार सुनिश्चित गर, फाँसी दे, बलात्कारीलाई फाँसी दे।
यस्तै काठमाडौँमा सोमबार नै मिटर ब्याज पीडितहरूले पनि प्रदर्शन गरेका छन्। मिटर ब्याज पीडकहरूलाई कडा कारबाही गर्न माग गर्दै आएका पीडितहरूले सोमबार पनि काठमाडौँमा प्रदर्शन गरेका हुन्। काठमाडौँको भद्रकाली स्थित जिल्ला प्रहरी परिसरमा पक्राउ परेका पीडकहरूलाई तत्काल कडा कारबाही गर्न सरकारसँग माग गर्दै उनीहरूले प्रदर्शन गरेका छन्। शान्ति तिवारी, विनय टिबेटवाल लगायतका मिटर ब्याज पीडितहरूलाई हाल सो परिसरमा नियन्त्रणमा लिइएको छ। लाखौं रुपियाँ ठगी गर्ने उनीहरूलाई कडा कारबाही गर्न आफूहरूले सो परिसरमा प्रदर्शनका लागि आएको पीडित मन्जु श्रेष्ठले बताइन्। उनले पीडकहरूले आफूहरूमाथि ठूलो अन्याय गरेकोले उनीहरूलाई सरकारले कडा कानुनी कारबाही गर्नुपर्ने माग गरिन्। त्यसैगरी उनीहरूले पीडकहरूलाई नियन्त्रणमा लिई अनुसन्धान प्रक्रिया सुरु गरिएको भन्दै नेपाल सरकार, अदालत र प्रहरीलाई पनि धन्यवाद दिएका छन्।
यस्ता कुख्यात मिटर ब्याजीहरूलाई चाहिँ निर्मूलै पार्नुपर्छ, यिनलाई हदैसम्म कारवाही गर्नुपर्छ, यस्तालाई समाजबाट तिरस्कार गर्नुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ। हामी त 500 जना पीडित छौँ, तर अहिले चाहिँ हामी यहाँ दर्ता गर्न 45 500 जना नै पीडित छन् यिनीबाट। अहिले हाम्रो यहाँ लगभग 45 जना यहाँ यिनलाई दर्ता गरिसकेका छौँ।
आफूहरूमाथि ठगी गर्ने गिरोहलाई प्रहरीले नियन्त्रणमा लिएकाले उनीहरूलाई कडा कारबाहीका लागि दबाब दिनु परेको अर्की पीडित सुनिता चापागाई खतिवड़ाले बताइन्। उनले नेपालमा धेरैले ठगीको सामना गर्नु परेकाले त्यस्ता अपराध कर्ममा लागेकाहरूलाई सरकारले उन्मुक्ति दिन नहुने भन्दै आक्रोश समेत व्यक्त गरिन्।
1 लाख जति मान्छे चाहिँ मिटर ब्याज पीडित, भूमिहीन र अनुचित लेनदेनमा पर्नु भएको छ सर। हजुर, मिटर ब्याज पीडित र यस्तै अनुचित गर्नेहरूलाई चाहिँ मुद्दा हामीले जाहेरी दिएको थियौँ। धन्यवाद छ नेपाल जिल्ला प्रहरी परिसरलाई। उहाँले चाहिँ हामीलाई मध्यनजर गरेर, हाम्रो दुःखलाई मध्यनजर गरेर, हाम्रो दलदललाई, हाम्रो पीडालाई चाहिँ मध्यनजर गरेर उहाँले चाहिँ यो मुद्दा दायर गरेर र सम्मानित अदालतमा पठाएर धन्यवाद छ सम्मानित जिल्ला अदालतलाई पनि पक्राउ।
केही वर्ष यता नेपालमा मिटर ब्याज पीडितहरूले आफूहरूको न्यायको लागि सरकारलाई दोषी उप कारबाही गर्न माग गर्दै प्रदर्शन गर्दै आएका छन्।